सात पुस्तालाई पुग्ने गरी लोभेछस्।
चाहिने कुरो बोल्नुपर्छ नि त। तिमी यो सन्धि खड्काको दादा
अनि म नभए तेरो कान्छो बाउ हुन्छ त?
हुन्छौ, तिमी यो सन्धि खड्काको दादा।
सन्धि
अहिले ऊ सन्धि खड्काका दादाहरूले भेट्यो भने चाहिँ पारिदिन्छन् आधा। कुर्ती लाउँदो रहेछ।
धेरै भुइँ नलाउ कान्छी। अहिलेको जमानामा तिम्रो आशय नारी पुरुष बराबर भन्ने होला होइन?
यहाँ त हेर न, यहाँ हेर न, यहीँबाट देखिरहेको छ नि, पुरुषहरूको उपस्थिति पनि हेर, नारीहरूको उपस्थिति पनि हेर, यहाँ नारीको काम पनि हेर, यहाँ स्टेजमा कति नारी छ। ए हामी त एक्लैले उठ्ने नि देश चलाइदिन सक्छौँ। अहिले महिला वा राष्ट्रपति हो कि होइन भन्नुहोस् त? भोलि म हो है, अहिलेदेखि सम्झिरहनु। के हो त हेर धुर्मु, नारी पुरुष त बराबर हो, अझ बराबर दिएका छौँ, दिया हो हामीले, दिया भनिदिएका छौँ के बराबर भनेर।
बोल्न बोल्न अब धेरै समय छैन, जति बोल्ने बोल। यही पाराले बोल्दै जाने भने यसले बिहानको 3 बजेसम्म बोल्ने जस्तो छ। नारी पुरुष बराबर
बराबर हो, हो कि होइन भन्नुहोस् त?
हो त मेयर साहब?
ओ नारी आवाज सुन न यहाँ, पुरुषहरूले फेरि होइन भनिरहनु भएको होला, भरे गर्लफ्रेन्डले दुई झापड दिँदा अनि थाहा हुन्छ।
हो त नारी पुरुष बराबर हो त मेयर साहब?
भन्नु पर्यो भने घरमा फेरि नछिरे त हो नि घरमा।
सिरुपाते जुङ्गाको कसम हो, हो नगरपालिकाको कसम हो, धेरै कसम खानु परेन। नारी पुरुष बराबर हो, हो। एकताल यता आउ त कान्छी।
किन आउने? तिमी आउन, तिमी आउनु।
नारी पुरुष बराबर होइन? यता आउ त।
आउने रे, तिमी यता आउनु।
यही हो नारी पुरुष बराबर। मान्छे भुइँमा हराउन लागेको जस्तै छैन, नारी पुरुष बराबर। हाँस्छ होस पुरा है
स्वास्नीको बेइज्जत गर्दाखेरि इज्जत पाएको छ उसले।
हाँस्छ होस पुरा कान्छी। अस्ति एकजना हजुरबाले नक्कली दाँत लाउनु भएको छ, बिमा चाहिँ सन नेपालमै गर्नु भएको छ, पछाडिबाट गरेको दाँत उछिटेर आएर प्रमुख अतिथिको नाकको डाँडी नै गएको थियो।
तिमी नै हो है प्रमुख अतिथि।
होइन, त्यो दिन त म अर्कै अतिथि थिएँ। त्यही भएर हाँस्दाखेरि होस पुऱ्याउनु होला। धेरै नहेर्न कान्छी तिमीले। आज त कपडा पनि जन्डिस भएको लाएर आएकी रहेछ। अघिदेखि किन पहेँलपुर देख्छु भन्छु, चस्मा पनि मैले भर्खरै यी सन्धि खर्कमा किनिदिएको चस्मा लाएर आइरहेको थिएँ, उल्टै लोग्नेसँग दादागिरी देखाउँथे। 42,000 परेको चस्मा, ठ्याक्कै 42,000, त्यस्तो महँगो चस्मा किनिदिएको। पसलेलाई बार्गेनिङ गर्दा गर्दा अलिकति घटाउनु न दाजु भनेको, हुन्छ तपाईँ चिनेको मान्छे भनेर घटाउनु भयो। बार्गेनिङ गर्दा गर्दा 41,500 चाहिँ छुट गरिदियो। त्यस्तो भयङ्कर महँगो चस्मा 42,000 परेको, 41,500 छुट गरेको, बाँकी 500 रुपियाँको चाहिँ सन नेपालमा बिमा गरेको। त्यस्तो चस्मा लगाएर आएकी मान्छे दादागिरी देखाउँछ यो।
लाज पनि छैन कसैले, कतिको उसैले किनिदिएर जस्तो कि अहिले एकदम गर्वका साथ यति पारेको। तिमीले किन्ने हो?
अनि मैले नकिन्देर के तिमीले चाहिँ सानीमाले किनिदिएको हो त? मैले किनिदिएको हो नि। फेरि यस्तो पढे लेखेको विद्वान स्वास्नीलाई नहेर सुन्तली, म विद्वान लोग्नेलाई
कमाउनु धमाउनु त छैन। विद्वान छ नि, यिनीसक्यो कति विद्वान देख्नु पनि कति विद्वान रहेछ भने यिनीसक्यो।
कहिलेकाहीँ प्रोनाउन्सिएसन कहिलेकाहीँ चिप्लिन सक्छ। अब यस्तो विद्वान एसिटी यहाँ यत्रो हुनुहुन्छ हाम्रो जनप्रतिनिधिहरू, हाम्रो सिडिओ साहब, सुरक्षा निकायका प्रमुख मेयर साहब, उहाँहरूले पनि मेरो जतिको पढेको भएदेखि आज अर्कै स्थिति हुन्छ।
ए तिमी विद्वान
त्यस्तो धेरै पढे लेखेको विद्वान हेर,
होइन, कतिखेर पढ्न भ्याएर छन्? ए बाबा हो, पढ्ने बेला मसँग लभ गर्दै फुर्सद भएन।
त्यो तिमीसँग
एकछिन पढ्छु नि त, 10 किन त भ्याउन देऊ भनेको होइन नि भनेर त्यसै भगाइ छाडे त्यही बेला।
लाभ गरेपछि पढे के, पछि पढे नि त। अनि त्यस्तो धेरै पढे नेपालमा सायद म जति पढे लेखेको मान्छे जन्मेको छैन होला।
त्यस्तो धेरै पढ्यौ?
भयङ्करै हेर। अब म कस्तो भने बेलुका 8 बजेबाट किताबको पानो पल्टाउन थाल्ने है, किताबको पानो पल्टाएर पढेको पढे पढेको पढे पढेको पढे, राति बिहानको त 4 बजे हुँदा पनि त्यही किताबको पानो पल्टाइरहेको हुन्छ। त्यस्तो पढेको, कति पढेँ चाहिँ कन्फ्युजै छु है। अरूले पिएचडी गर्छन्, मैले त्योभन्दा माथिको एसवाइजेडै गरिरहेको छु जस्तो लाग्छ, सर्टिफिकेट चाहिँ नआएको हो। भयङ्कर पढेको नि त नि।
होइन, म त कुरै बुझ्दिनँ, पढ्यो भने कि नपढ्यो भने?
पढेको एकदम लेभलको पढाइ के, लेभलको पढाइ त्यो झुर
लेभलकै पढाइ होइन, त्यो इन्टर लेभल कि ब्याचलर लेभल कि मास्टर लेभल कि पीएचडी लेभल हान्ने हो या धुर्मु?
त्यस्तो ती काटाकुटुक लेभलले भ्याउँदैन के। त्यो inter level, bachelor level, master level, यस्ता डिप्लोमेटिक लेभल भन्दा एकदम हाई क्वालिटीको लेभल पढ्यो।
अनि कुन लेभल त?
बेलुका त्यस्तै ताल पऱ्यो भने रेड लेभल है, रेड लेभल। अनि कहीँ साथीभाइ यसो विदेशबाट कोही आयो भने ब्ल्याक लेभल। अनि अलिअलि तल तल लाग्यो कहीँ छिरिहालौँ न भन्यो भने भट्टीमा छिरेर ठर्रा लेभल है। एकदम लेभल, त्यो लेभलदेखि तलको त कुरै छैन क्या, त्यस्तो धेरै पढ्यो।
देख्नु भएन, जाँड रक्सी चुरोट खैनी केही खानु हुँदैन भन्नु पाइने ठिकै लेभल बिगार त मैले यो धुर्मेलाई यो ठाउँमा नराख्नु होला, लखेटिहाल्नु जति सक्छ छिटो लगाएर, होइन भने गाउँ नै बिग्रिने मैले देखिसकेँ। तिमीलाई छर्रा हान्यो यो हमरले
मैले
ठर्रा खानु हुन्छ यहाँ।
आजसम्म जान रक्सी नखाएको मान्छेलाई यस्तो तेर्सन्छ,
अनि के बोल्या त अहिले भर्खर?
ब्ल्याक लेभल र रेड लेभललाई रक्सी भन्नु मिल्छ?
के त्यो चाहिँ रक्सी होइन, त्यसले चाहिँ तिम्रो स्वास्थ्य राम्रो गर्छ होला होइन?
लेभल स्वास्थ्य त अब पढे लेखा विद्वान मान्छे, सरसफाइमा ध्यान दिने हेल्दी मान्छे, स्वास्थ्य त के चिन्ता भएर। वडा अध्यक्षज्यूहरू पनि मुसु मुसु हाँस्नुहुन्छ बिचरा।
हो त, उहाँहरूलाई के हाँस आउँछ? मलाई यहाँ हाँस उठिसक्यो, म मर्ने आँटिसकेँ नचाहिने नचाहिने कुरा गरेर सुन्दाखेरि।
ओडाको विकासका लागि हाँस्नु भएको के, ओडाको विकासका लागि।
ओडाको विकास होइन, तिम्रो यहाँ कसरी पठाउने भने निकास सोद्धा सोध्दै हाँस्नु भएको।
अब म त मलाई चिन्तै छैन भने म एकदमै
सरसफाइ
हजुर
होइन, यो धुर्मुसे कट्टु सम्झिने त अहिले पोइन्ट र जकेट त मैले लगाइदिएर ल्याएको। धुर्मुसे कट्टु जिन्दगी बिहा गरे आज 12 वर्ष भयो, एकचोटि नुहाएको देखा छैन।
मैले
त्यस्ता मान्छेले सरसफाइ कुरा गर्ने मेरो अगाडि धमकी दिने।
तिमीले मैले नुहाएको देखिनौ कि कट्टुले नुहाएको नदेखे के हो? त्यो कट्टु त हेर सुन्दाले 8.5 वर्ष भएछ नधोएको। अब त अति भयो।
अब हो बेजतै गर्नु थाल्यो,
सन्धि खर्क एकदम राम्रो ठाउँ है, यस्तो सुन्दर ठाउँमा जाँदाखेरि चाहिँ धोइ पखाली गरेर जानुपर्छ भनेर साबुनको डल्लो ल्याएर अस्ति कट्टु धुन लागेको है, मैलोले त साबुनै चिप्लियो भने,
हो घरकै बेजत यहाँ बाहिर
साबुनै चिप्लियो भने।
हे बेजती।
तिमीले नुहाएन भनेर भन्यौ है, आज राति मात्रै दुईचोटि नुहाएको मैले राति। यहाँ कसैले राति नुहाउनु भएको छ? ल कसम कसम नुहाएको राति मात्रै,
आज राति नै सन्धि खड्का यस्तो चिसा दुईचोटि नुहाएको होइन होला।
कसम नुहाएको ल राति है। 10 बजेतिर यसो जिउ चिलाए जस्तो लाग्यो, अनि एकचोटि नुहाइदिनु पर्यो ल त नि भने है, गएर त्यो होटलमा बसिरहेको एउटा साथी भन्ने होटल है, साथीमा गएर बसेर ठ्याक्कै त्यो राति नुहाउनेलाई तातो पानी आउँथ्यो, डल्लो घुमाउनु भनेको थियो, गएर डल्लो घुमाएको त ढोकाको परेछ। अनि भित्र गएर ठ्याक्क डल्लो घुमाए, तातो पानी आउँछ भनेको दुइटैमा नुहाएर चिसो परेछ है, सट्ट टाउको यस्तो गरेको फ्रिज भयो यस्तो चिसोले, त्यही पनि आ भनेर बालै फरार भनेर एकचोटि खलाङ बुलाङ नुहाइयो है। अनि सुतेपछि बिहान 4 बजीतिर फेरि भालेले कुखुरी कहाँ भन्यो, कुखुरी कहाँ भने उठिहाल भने जस्तो लागेर फेरि अर्कोचोटि फेरि नुहाएर दुईचोटि नुहाइयो राति नै दुईचोटि।
ए मेरी उल्का, यो त के हुन होला? ए आज बिहान गरहणले पनि उसको बुद्धि यस्तो बनाइदियो क्या हो।
एसिटिच।
ए धुर्मु यता आउन। अनि तिमीले राति दुईचोटि नुहाएको त मलाई थाहै भएन त।
अब मैले सपनामा नुहाएको सुन्ताले तिमीलाई कसरी थाहा हुन्छ त?
देख्नुभयो, म त के अरे भनिदिन्छु भने थाहा हुन्छ भने होइन, मैले झेल्न सक्दिनँ कि के गर्नु होला? काहीँ लडेर सुधार्न सकिन्न मैले। झुट म केही नबोल्नु नि, झुट चाहिँ किन बोल्नु? ऐनाको फोहोरी अनुहार हेर न, अनुहार मुख त त्यही त म सोध्दैछु, यसरी मुख धोएको धुरुवालाई आच्छा त्यसो होस् होस् होस्, यसरी टावलले पुस्नुपर्छ क्या, मुख धोएर को ठुलो मान्छे भएर भन्ने ल, त्यस्तो बुद्धि छ। यति फोहोरी कि कुरा नगरौँ। सोद्धाखेरि मैले त के गरी झेलिछु होला, बाबुआमालाई भने पनि अब दिनु दिइसके छोरी, अब यस्तै त हो भन्छन्, कहाँ गएर पराउनु होला क्या म? उहाँ घर फोहोरको डङ्गुर सगरमाथा भन्दा अग्लो चुचुरो भएर बसिरहेछ, त्यो हटाउन जानु पर्दैन?
ए घरमा फोहोरको डङ्गुर सगरमाथा भन्दा अग्लो चुचुरो भएर बस्यो सुन्तली। यो बडा काइदा। यो भ्रमण वर्ष 2020लाई कसरी सफल बनाउने भनेर सरकारले यत्रो योजना यत्रो कार्यक्रम ल्याएको छ है। ठाउँ ठाउँमा मिटिङ गोष्ठीहरू भइरहेका छन्। यही बेला चाहिँ नेपालमा दोस्रो सगरमाथा फेला पर्यो भनेर भनिदेऊ न। धुर्मुसे र सुन्तलीको घरमा चाहिँ फोहोरको डङ्गुर सगरमाथा भन्दा अग्लो भए त सेकेन्ड माउन्ट एभरेस्ट फेला पर्यो भनेर प्रचार गरिदिउँ त। विदेशी मारा मारा आउँछन्, डलर त यस्तो मजाले कमाइन्छ नि।
त्यही त बैठक बोला, नगरपालिका बोला ल्याएर त्यो फोन उठाउनु पर्दैन
राम्रो राम्रो। नगरपालिकाले फोहोर उठाउँछ त? उठाउँछ? नगरपालिकाले त फोहोर उठाउँछ जस्तो त मलाई लाग्दैन सुन्तली।
किन नि?
नामै हेर त नगर नगर गर भनेर पो उठ्छ। अब जनप्रतिनिधिहरू फोहोर उठाउनु पर्यो, नगरको विकास गर्नु पर्यो, बाटो पिच गर्नु पर्यो, पानी ल्याउनु पर्यो, बिजुली ल्याउनु पर्यो भनेर कुर्सीबाट जुरुक्क जोसले उठ्नुहुन्छ। अगाडि होर्डिङ बोर्डमा नगर लेखेको देख्नु बित्तिकै फाटाकै बस्नुहुन्छ। नामले नै हामीले बिताएकै सुन्तली।
त्यही भएर तिमी पनि धुर्मुसे भएर यस्तो भएको होला।
यो नगर क्षेत्रको फोहोर उठ्नु पर्यो, विकास हुनु पर्यो भने यो बोर्ड चाहिँ परिवर्तन गरेर काम गर पालिका राख्नु पर्यो। त्यति भएपछि नगर क्षेत्रको विकास पनि भयो, फोहोर पनि उठ्यो। सन्धि खर्कदेखि बाहेक भनेको है फेरि अहिले हिँड्ने बेला गाह्रो होला नि त मलाई फेरि। सन् नेपालमा त बिमा गरेको छ के हो के हो फेरि टेन्सन। ल
धन्यवाद सबैजनालाई। यो छोटो।
छिटो।